नमस्कार, म प्रमिला खतिवडा। कार्यक्रम स्पटलाइटमा स्वागत छ। दर्शकवृन्द, विश्वव्यापी रूपमा तापक्रम वृद्धि हुँदा त्यसको प्रत्यक्ष असर नेपालले भोगिरहेको छ र कमजोर देशहरूलाई सहयोग गर्ने वित्तीय लक्ष्यहरूमा, एजेन्डाहरूमा धनी मुलुक सकारात्मक देखिएका छैनन्। यसै विषयवस्तुमा केन्द्रित रहेर आज हामी जलवायु सङ्कटको सामना गर्ने उद्देश्यले हालै मात्र अजरबैजानको राजधानी बाकुमा COP29 सम्मेलन सम्पन्न भएको छ। सो सम्मेलनमा नेपालबाट सहभागी प्रतिनिधि जलवायु विज्ञ तथा विपद विज्ञ डाक्टर धर्म उप्रेतीज्यूसँग आज हामी कुराकानी गर्नेछौँ। डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ।
हुन्छ, धन्यवाद, नमस्ते।
डाक्टर साहब, जस्तो अमेरिका, चाइना, इन्डिया लगायत रुस, फ्रान्सहरू जस्ता राष्ट्र, ठुल्ठुला राष्ट्रहरूले औद्योगिकरणको माध्यमबाट वायु प्रदूषण फैलाइरहेका छन्, जसका कारण विश्वमै वायु प्रदूषणको दर उच्च पनि रहेको छ। यसको प्रत्यक्ष असर नेपाल जस्ता विभिन्न राष्ट्रहरूले, अल्पविकसित राष्ट्रहरूले भोगिरहेको अवस्था पनि छ। भर्खरै मात्रामा COP29 सम्मेलन सम्पन्न पनि भयो। त्यस सम्मेलनमा यहाँले पनि नेपालको तर्फबाट प्रतिनिधित्व गर्नुभयो। जलवायु विज्ञको रूपमा यहाँले प्रतिनिधित्व गर्दै गर्दा त्यसको प्रत्यक्ष फाइदा चाहिँ, क्षतिपूर्तिको फाइदा चाहिँ नेपालले लिन नसक्नुको कारण चाहिँ के रहेको छ?
पहिला त अब जलवायु सम्मेलन आफैमा एउटा कस्तो भनेपछि यसले एकदमै क्वान्टिफाइड नाफा यति भयो भने यति हुन्छ भन्ने किसिमले आउँदैन। विश्व जलवायु सम्मेलनलाई दुई तीनवटा पाटोले हेर्नुपर्ने हुन्छ हामीले। नम्बर एक पाटो भनेको चाहिँ हामी हाम्रो आवाजलाई, नेपालको आफ्नो आवश्यकतालाई कसरी अन्तर्राष्ट्रिय मञ्चमा उठाउँछौँ भन्ने एउटा पाटो, जुन चाहिँ नेगोसिएसनको पाटो हुन्छ। नेगोसिएसन चाहिँ विभिन्न चाहिँ यो विषयवस्तुमा आधारित हुन्छ। जस्तो अब जलवायु वित्तको नेगोसिएसन हुन्छ, त्यसपछि चाहिँ हानि नोक्सानीको विषयमा नेगोसिएसन हुन्छ, त्यसपछि तपाईँले अघि तापक्रम वृद्धिको कुरा गर्नुभयो र त्यो इमिसन घटाउने सन्दर्भमा नेगोसिएसन हुन्छ। भनेपछि यो नेगोसिएसनको पाटो भयो। अर्को पाटो भनेको चाहिँ अलिकति उच्च तहमा जस्तो राष्ट्रपतिज्यू जानुभयो, उहाँले चाहिँ अब विश्वका चाहिँ अरू नेताहरूसँगको चाहिँ सहकार्य, छलफल आदि इत्यादिबाट चाहिँ हाम्रो आवश्यकता के हो भन्ने कुरा उहाँले उजागर गर्नुभयो। भनेपछि उच्च तहबाट हुने प्रतिनिधित्व, मन्त्री स्तरीय प्रतिनिधित्व, त्यसपछि चाहिँ एक्सपर्ट लेभलबाट हुने नेगोसिएसनको प्रतिनिधित्व र त्यसभन्दा बाहेक जति पनि विभिन्न सङ्घ संस्थाहरूले गरेका कामहरू छन् विश्वव्यापी रूपमा, ती कामहरूको चाहिँ प्रदर्शनी, त्यो साइड इभेन्ट हुन्छ। भनेपछि यो समग्रतालाई हामीले हेर्ने हो भनेपछि नेपालले आफ्नो विषयवस्तु उठाउनमा सफल भएको अवस्था र हामीले के गरेका छौँ भनेर चाहिँ विभिन्न चाहिँ त्यहाँको साइड इभेन्टमा राख्नलाई चाहिँ सफल भएको अवस्था र अन्तर्राष्ट्रिय मञ्चमा चाहिँ कसरी चाहिँ यो संसारका चाहिँ विज्ञहरूले आफ्नो आवाज उठाउँछन्, नेतृत्वले आफ्नो आवाज उठाउँछ, राख्छ भन्ने कुराको चाहिँ नलेज सिस्टम, यसलाई चाहिँ हामीले एकदमै पोजिटिभ रूपमा, सकारात्मक प्रभावको रूपमा चाहिँ हामी हेर्न सक्छौँ।
यो विगत 4 वर्षदेखि कन्टिन्यू जलवायु सम्मेलन भइरहेको अवस्था छ। विश्वका विभिन्न राष्ट्रहरू सहभागी हुँदै गर्दा नेपालको प्रतिनिधित्व पनि यहाँले गर्दै हुनुहुन्छ र ठ्याक्कै अहिले यो अजरबैजानको राजधानी बाकुमा सम्पन्न भएको COP29बाट नेपाललाई भएको उपलब्धि चाहिँ के हुनेछ त, यहाँले के पाउनु भएको छ?
हो, एकदमै राम्रो प्रश्न। अब यसमा दुई तिनवटा पाटो चाहिँ हेरौँ है त। नम्बर एक पाटोमा विश्वका नेतृत्व, विश्व नेतृत्व अहिले डेभलपिङ कन्ट्रीमा अर्थात् चाहिँ अल्पविकसित देशहरूमा, टापु देशहरूमा त्यहाँ चाहिँ 300 बिलियन अमेरिकी डलर प्रत्येक वर्ष परिचालन गर्ने, कहाँसम्म भनेपछि सन् 2035सम्म। अब 2025देखि सन् 2035सम्म
300 बिलियन डलर अल्पविकसित राष्ट्रहरूलाई,
देश राष्ट्रहरूलाई, धनी देशहरूले प्रत्येक वर्ष दिनुपर्ने
यो टापु राष्ट्रहरू यसमा सहभागी छन् कि छैनन्?
छन् हो, सबै छन्, टापु राष्ट्रहरू पनि यसमा छन् होइन।
मैले समाचार पनि पढेको थिएँ। हजुर।
उहाँहरूलाई दिनुपर्ने एउटा सहमति भएको छ। यो सहमति कसरी भयो भने यसको फाउन्डेसन के हो भने सन् 2009मा एउटा सहमति भएको थियो। त्यो सहमति अनुसार चाहिँ सन् 2020देखि 100 बिलियन, 100 बिलियन अमेरिकी डलर चाहिँ परिचालन गर्ने 2025सम्म र 25 पछाडि चाहिँ नयाँ लक्ष्य हासिल गर्ने भन्ने थियो। त 2009 भने त धेरै वर्ष अगाडिको कुरा भयो। भनेपछि अहिले चाहिँ हामीले बजार भेल्यु पनि हेर्ने हो, यो महँगीको अवस्था हेर्ने हो भनेपछि त्यो 100 बिलियनको आज 2024मा आउँदाखेरि चाहिँ 258 बिलियन अमेरिकी डलर हुँदो रहेछ क्या, त्यो इन्फ्लेसन हेर्दाखेरि। भनेपछि अब सुरुमा चाहिँ पक्ष राष्ट्र, अलिकता धनी राष्ट्रहरूले यो पैसा दिनमा चाहिँ आनाकानी गरे। यति पनि हाम्रो के थियो, G77 र चाइनाको एउटा अलायन्स सँगै काम गरेर अवस्था हुन्छ। भनेपछि G77को र चाइनाको अलायन्समा 134वटा राष्ट्र छन्। 134वटा राष्ट्रमा यो लिस्ट डेभलप्ड कन्ट्री पनि पर्छन्, टापु देशहरू पनि पर्छन्। उत्सर्जनको हिसाबले चाहिँ अब अहिले एक नम्बरमा चीन आउँछ, तेस्रो नम्बरमा भारत आउँछ। तर यो एजेन्डाको हिसाबले चाहिँ उहाँले हाम्रो साथ दिएको अवस्था छ। यो साथ दिँदाखेरि चाहिँ अब धनी देशहरूले जसले आफ्नो उत्सर्जनलाई सेचुरेसन लेभलमा पुर्याए, विकासलाई पनि एकदमै चाहिँ अब जहाँ पुर्याउनु पर्ने त्यहाँ पुर्याए, तर विश्वलाई चाहिँ जलवायु परिवर्तनको मारमा चाहिँ ल्याइदिए भन्ने खालको जुन साइन्सले दिएको अभिव्यक्ति छ, त्यो अभिव्यक्तिलाई हेर्दाखेरि चाहिँ सुरुमा 250 बिलियन प्रति वर्ष दिने 2025देखि जुन हामीले पहिला कमिट गरेका छौँ त्यो हो भनेर भने, त्यसमा चाहिँ हामी सबैको विरोध रह्यो र हामी त्यसलाई मानेनौँ। नमानिसकेपछि त्यसको स्ट्रङ प्रोटेस्ट भइसकेपछि चाहिँ अन्तिम अवस्थामा कपको 2 हप्ता सकिएपछिको अर्को दिनको मध्यरातिमा आएर धनी देशहरूको बिचमा एक खालको चाहिँ नयाँ छलफल भयो, नयाँ क्वान्टम चाहिँ दिनुपर्छ भन्ने हुँदाखेरि चाहिँ हाम्रो माग 1.3 ट्रिलियन ल्याउनुपर्छ भन्ने थियो, दिनुपर्छ भन्ने थियो। तर उहाँहरूले चाहिँ मध्यमार्गी बाटो अपनाएर 300 बिलियन अमेरिकी डलर प्रति वर्ष परिचालन गर्ने डेभलपिङ कन्ट्रीमा, र यो परिचालनबाट चाहिँ दुईवटा कुरा, एउटा विश्व तापमान वृद्धिलाई 1.5 डिग्रीमा राख्नलाई पनि यसले सहयोग गर्छ, मिटिगेसनमा यसको इन्भेस्टमेन्ट हुन्छ। अर्को अहिले भइराखेका असरहरूलाई कम गर्नको लागि चाहिँ अनुकूलनका योजनाहरूमा पनि लगानी गर्ने, भनेपछि अनुकूलन र न्यूनीकरण दुवैमा लगानी बढाउनको लागि चाहिँ यो रकम प्रत्येक वर्ष परिचालन गर्ने भन्ने निर्णय यसपालि भयो। नम्बर 1 हो।
जस्तो यो 300 बिलियन अमेरिकी डलरको जुन छ नि, यो डलर चाहिँ जलवायु वित्त कोष अन्तर्गत रहँदाखेरि यो अपेक्षाकृत हो कि होइन?
होइन, अपेक्षाकृत हुँदै होइन। किन होइन भनेपछि जलवायुको असरलाई हामीले हेर्ने हो र यसको चाहिँ स्केललाई हेर्ने हो भनेपछि विश्वमा यो एमाउन्ट भनेको एकदमै न्यून हो। त्यही हुनाले हामीले 1.3 ट्रिलियन भनेको त तपाईँको लगभग लगभग 1300 बिलियन हो नि त। कहाँको 1300 बिलियन, कहाँको 300 बिलियन, आवश्यकताभन्दा त त्यो कति गुणा तल रह्यो नि त। अब दिने र नदिएपछि के गर्ने भन्ने रह्यो नि त, होइन? यद्यपि तर भएको के छ भनेपछि धनी देशहरूले कमिटमेन्ट के गरेका छन् भने यो 300 बिलियन भनेको सफ्ट लोन या अलिकता यसमा लोनको एलिमेन्ट हुनसक्छ र धेरै जसो ग्रान्टको रूपमा परिचालन गर्ने, तर प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट सहितबाट चाहिँ 1.3 ट्रिलियन चाहिँ 2035सम्म पुर्याउने काममा चाहिँ हामी निरन्तर चाहिँ प्रयास गर्छौँ भन्ने खालको सेन्टेन्स चाहिँ जोडिदिए, होइन? त्यो जोडेपछि चाहिँ अब अहिलेको लागि चित्त बुझाउने, यद्यपि कुनै पनि कन्ट्री यसमा खुसी भएनन्। भारतले चाहिँ अब ओन बिहाफ अफ हाम्रो सबै भनौँ न डेभलपिङ कन्ट्रीको बिहाफमा, G77 चाइनाको बिहाफमा चाहिँ स्ट्रङ प्रोटेस्ट भनौँ न, त्यो जति बेला त्यो निर्णय सुनायो त्यति बेला उहाँले गर्नु पनि भयो। नेपाल सहितले कसले बोल्ने भन्ने हुन्छ, त्यसमा बोल्दाखेरि सबैले यो लेभलमा यसरी बोल्ने भन्ने चाहिँ पहिला नै छलफल भयो, त्यसमा नेपाल पनि सहभागी थियो र अनि यसलाई हामी मान्दैनौँ र यसलाई चाहिँ यसरी सच्याउनुपर्छ भन्ने भाष्य हामीले दिनुपर्छ भन्ने पनि भयो। तर त्योभन्दा बाहेकका कुराहरू चाहिँ हामी यहाँ आएका छैनन्। त्योभन्दा बाहेकका भएका निर्णय भनेको जस्तो हानि नोक्सानीको कोषमा गत वर्ष 750 मिलियन अमेरिकी डलर जुन जम्मा भएको छ, लगभग लगभग अहिले पछिल्लो समय हेर्दाखेरि चाहिँ 790 मिलियन अमेरिकी डलर चाहिँ जम्मा भइसकेको भन्ने आएको छ। त्यो हेर्दाखेरि चाहिँ अब त्यसको जम्मा मात्रै गरेर भएन, त्यो परिचालन गर्नु पर्यो। त्यो परिचालन गर्ने सन्दर्भमा चाहिँ यसपालि राम्रो निर्णय भएको छ। त्यो भनेको के हो भने विश्व ब्याङ्क र यो हानि नोक्सानी कोषको बिचमा सम्झौता पत्रमा हस्ताक्षर भयो यसपालि, नम्बर 1। र यसको सचिवालय चाहिँ हानि नोक्सानी कोषको सचिवालय चाहिँ फिलिपिन्सको राजधानी मनिलामा स्थापना गर्ने र त्यसले नै डेभलपिङ कन्ट्रीमा फन्ड मोबिलाइजेसन गर्ने भन्ने हिसाबले फिलिपिन्स सरकारसँग पनि सम्झौता सम्पन्न भयो, हस्ताक्षरै भयो। भनेपछि अब फाइदा यसले के बाटो खोल्यो भने सन् 2025देखि भनौँ अबको एक महिना पछाडि यो कोष लागू हुन्छ। त्यो लागू भइसकेपछि अब नेपालले त्यो कोष लिनुको लागि, त्यो कोषबाट पैसा लिनुको लागि तयारी थाल्नुपर्ने हाम्रो चुनौती बरु थपिएको छ नेपाललाई। अब हाम्रो नेपालको भनौँ न मन्त्रालयलाई, अर्थ मन्त्रालयदेखि लिएर योसँग सम्बन्धित जति पनि मन्त्रालय आकर्षित हुन्छन् उहाँहरूले यसको लागि नीति नियम होइन, अब निर्देशिका गाइडलाइन बनाउने र त्यसलाई चाहिँ पैसालाई चाहिँ अब स्थानीय तहसम्म कसरी पुर्याउने भन्ने सन्दर्भमा एउटा नयाँ काम गर्नुपर्ने थालनी यसले दिएको छ, नम्बर 1। तर पैसा आउने क्रम चाहिँ अब हुन्छ भन्ने चाहिँ हामीलाई अब विश्वास अब विभिन्न कोपमा पछिल्ला वर्षको निर्णयहरू हेर्दाखेरि र अहिलेको पनि त्यो इन्टरनेसनल जुन साइकोलोजी हुन्छ सबैको, अब एक्सपर्टको साइकोलोजीदेखि लिएर नेगोसिएटरको र अरूको हेर्दाखेरि चाहिँ बाध्य हुन्छन् क्या, किन भन्दाखेरि जलवायु परिवर्तनको असर बढिया छ।
हजुर, मैले अहिले हजुरलाई अलिकति कुरा पनि काटेँ यो बजेटको कुरा गरिरहँदाखेरि।
हो,
जस्तो बजेटका कुराहरूमा चाहिँ ठुला राष्ट्रहरूले भनौँ न, अमेरिकामा अहिले राष्ट्रपति डोनाल्ड ट्रम्प आइसकेपछि या विगतमा हुँदादेखि नै चाहिँ यो आवश्यक दिन छैन, मतलब रकम दिन आवश्यक छैन, क्षतिपूर्ति आवश्यक दिन छैन भनेर विभिन्न समयमा उहाँले बजेट कटौतीका कुराहरू पनि गरिराख्नु भएको हुन्छ। यसको असर चाहिँ पर्छ कि पर्दैन? त्यो नआउन्जेल रकम नआउन्जेल त हामीलाई अर्को चुनौती पनि थपिएको हुनसक्छ नि ठुला राष्ट्रबाट।
अब त्यो मैले भन्दा पनि अब अहिलेसम्मको विभिन्न मिडियाहरूमा आएका समाचारलाई र अब अहिलेको त्यो अमेरिकन त्यो पोलिटिक्सको त्यो म त्यो भित्र पोलिटिक्समा गइनँ, हो विश्व राजनीतिको प्रभाव चाहिँ नेपालमा पर्ने सम्भावना चाहिँ देखिन्छ।
विश्व राजनीतिको प्रभाव चाहिँ नेपालमा पर्छ भन्ने कुराको।
त्यो देखिन्छ, किन देखिन्छ भनेपछि गत वर्ष कोप 28मा सम्मेलन सुरु भएकै दिन चाहिँ आयोजक राष्ट्रले 1 मिलियनमा चाहिँ हानि नोक्सानी कोषमा जम्मा गर्छु भनेर भन्यो र धेरै देशले चाहिँ पैसा जम्मा पनि गरे। यस वर्ष हेर्ने हो भनेपछि जस्तो अरू जर्मनीले पैसाको अनाउन्समेन्ट गर्यो, अस्ट्रेलियाले पैसाको अनाउन्समेन्ट गर्यो, होइन, बेलायतले गर्यो, तर अमेरिकाले गरेन नि त, होइन। त्यो नगरेको हुँदाखेरि चाहिँ अब सायद यसमा उहाँहरूले थप विचार गर्ने, थप निर्णय गर्नुपर्ने बाँकी होला, होइन, किन भन्दाखेरि यो तुरन्तै गर्ने विषय पनि होइन। र उहाँले चाहिँ अब नयाँ सरकार आइसकेको सन्दर्भमा नयाँ सरकारको प्रायोरिटी के हुन्छ भन्ने विश्लेषण पनि भइराखेको होला। तर बाहिर आएको त्यस्तो छ। तर अब अहिले विश्व परिवेशलाई हेर्दाखेरि, विज्ञानलाई हेर्दाखेरि, विज्ञानले दिएका तथ्यलाई हेर्दाखेरि अमेरिका जस्तो देश जसले जहाँ चाहिँ अब वैज्ञानिकहरूको चाहिँ भनौँ न एक खालको के भन्ने त्यसलाई चाहिँ अब धेरै सङ्ख्या भएको त्यस्तो देश पनि हो र जसले चाहिँ अब जलवायु परिवर्तन होइन र यसमा पैसा दिनु पर्दैन भन्ने कुरा ल्याउँछ भन्ने मलाई लाग्दैन। किन भन्दाखेरि उहाँले चाहिँ अब त्यो परिवेश बुझिया छ, त्यो तथ्याङ्क र डेटा पनि बुझिया छ र अब सूचनाको सन्दर्भमा भन्ने हो भनेपछि अब अमेरिका सबैभन्दा धनी पनि हो। त्यो हिसाबले हेर्दाखेरि चाहिँ विश्वमा जलवायु परिवर्तनको असरले खरबौँको क्षति भइराखेको कुरा चाहिँ नलुकेको हुनाले विश्व परिवेशबाट अमेरिका एक्लै जान्छ जस्तो मलाई लाग्दैन।
नेपाल जस्ता राष्ट्रहरूले या नेपालहरूबाट जो प्रतिनिधिहरू हुनुहुन्छ उहाँहरू चाहिँ धनी राष्ट्रहरूसँग अलि झुकिरहेको अवस्था देखिरहेका हुन्छौँ। जति मागहरू उठाउनु पर्ने सम्बन्धित ठाउँमा, खुल्ला मञ्चमा बहस गर्नुपर्ने ठाउँमा जहाँ मुद्दा उठाउनु पर्ने त्यो मुद्दा चाहिँ नउठिरहेको हो कि?
होइन, त्यो एकदमै होइन। किन भन्दाखेरि अब यसपालिकै हामीले त्यो नेगोसिएसनको चारवटा टेबल, राउन्ड टेबल हामी भन्छौँ नि, हो त्यो राउन्ड टेबलमा बस्दाखेरि अमेरिकाले उठायो उदाहरणको लागि चाहिँ त्यो ठ्याक्कै त्यो नेगोसिएसनभित्रको देशको नामै नभनौँ होइन, मैले धनी देश तपाईँले भन्नुभयो, धनी देशहरूले उठाउँदाखेरि धनी देशहरूले जे आवाज चाहिँ त्यहाँ उठाउँदै गर्दाखेरि चाहिँ अल्पविकसित देशहरू G77 को अलायन्सबाट, LDC अलायन्सबाट, इभन कि हामीले बङ्गलादेश, भुटान र नेपाल भनेर पनि हामीले चाहिँ त्यहाँ आफ्नो आवाज राख्यौँ भनेपछि आवाज राख्नमा चाहिँ पछि परेको या एजेन्डा राख्नमा पछि परेको भन्ने कुरामा चाहिँ सत्यता छैन, त्यो एकदमै राखिएको छ। इभन कि राष्ट्रपतिको लेभलबाट राख्ने राष्ट्रपतिले राख्नु भएको छ, अनि मन्त्रीको लेभलबाट राख्ने मन्त्रीले राखेको छ, एक्सपर्टको लेभलबाट राख्ने हामीले राखेका छौँ। इभन कि चाहिँ तल हुने अरू जुन साइड इभेन्टहरू हुन्छन् जहाँ चाहिँ त्यो एडभोकेसी गर्नुपर्ने जुन फोरमहरू हुन्छन् त्यो फोरममा पनि चाहिँ डेभलपिङ कन्ट्री एकदमै जलवायु परिवर्तनको प्रभावमा छन् र उहाँहरूलाई चाहिँ यो सहयोग गरेन भनेपछि यसले डिभास्टेसन ल्याउँछ, यसले क्राइसिस ल्याउँछ र ह्युमेनिटेरियन क्राइसिसलाई चाहिँ एड्रेस गर्नको लागि चाहिँ काम गर्नुपर्छ भन्ने कुरामा चाहिँ अब धेरैको त्यो डिमान्ड पनि आएको हुनाले अब धनी देशसँग झुक्ने र त्यो उ गर्ने भन्दा पनि यो पैसाको परिचालन चाहिँ अब यसपालिको डिस्कसन कस्तो हो भनेपछि तपाईँ हतियारमा र युद्धमा जुन खर्च गर्नुहुन्छ त्यो पैसा जलवायुको असर कम गर्नलाई गर्नुहोस् न भन्ने खालले चाहिँ राष्ट्रपतिको स्टेटमेन्टमै तपाईँहरूले चाहिँ हतियारमा गर्नुपर्ने खर्च चाहिँ जलवायुको एक्सनमा गर्नुहोस् भनेर चाहिँ उहाँको पहिलो स्टेटमेन्ट थियो, त पावरफुल स्टेटमेन्ट थियो। भनेपछि त्यो पावरफुल स्टेटमेन्ट अन्तर्राष्ट्रिय मञ्चमा जसले चाहिँ अब हतियारमा बढी खर्च गरिरहेछन् र हतियारको होडबाजी गरिराखेका देशहरू पनि त्यहाँ थिए र खास गरेर भन्ने हो भनेपछि दुईवटा अहिले एकदमै अब युक्रेन र रसियाको जुन वार छ त्यसमा पनि त्यो विषयवस्तुले पनि चाहिँ त्यो नेगोसिएसनमा चाहिँ प्रवेश पाएको अवस्था थियो। भने त्यत्रो इन्भेस्टमेन्ट त्यहाँ गर्नुको सट्टा यो जलवायुको क्राइसिसले त्यत्तिकै चाहिँ यो विश्वलाई चाहिँ गिजोलेको छ, यसमा चाहिँ तपाईँले खर्च गर्नुहुन्न भन्ने आवाज चाहिँ प्रत्येक फोरममा उठ्या हुनाले चाहिँ यो आवाजमा होइन, यो इन्टेन्सनमा कति दिने र कसरी दिने भन्ने कुरामा चाहिँ बढी रह्यो। अब कसरी दिने सन्दर्भमा पनि जस्तो विश्व जलवायु कोष छ, यो ग्रिन क्लाइमेट फन्ड भन्छ, कोरियामा यसको चाहिँ हेडक्वार्टर छ र त्यहाँबाट चाहिँ यो परिचालन हुने कुरा चाहिँ एकदमै कम्प्लेक्स छ, यो एकदमै ब्युरोक्रेटिक छ र यो तरिकाले अहिलेको जुन वित्त परिचालन गर्ने प्रक्रिया छ त्यसले यो अल्पविकसित देशहरू र यो विकासको लागि चाहिँ लडिरहेका देशहरूले फाइदा पाउन सक्दैन। यसलाई चाहिँ सरलीकृत गर्नु पर्यो भन्ने आवाज पनि व्यापक उठ्यो र त्यही विषयमा चाहिँ सरलीकृत गर्ने कमिटमेन्ट पनि आएको छ, सरलीकृत गर्दै लैजाने भन्ने कुरा पनि आएको छ र खास गरेर ग्रिन क्लाइमेट फन्डको कुरा, यो ग्लोबल इन्भाइरोमेन्टल फेसिलिटीको कुराहरू, एड्याप्टेसन फन्डको कुराहरू, जति पनि विश्वका चाहिँ यो जलवायुसँग सम्बन्धित कोषहरू छन् त्यो कोषबाट वित्तको परिचालन हुने कुरालाई सरलीकृत गर्नुपर्छ भन्ने कुरामा व्यापक छलफल भएको र त्यसमा सहमति पनि भयो। तर सहमति अलिकता कम भएको यो क्वान्टम निर्धारण गर्ने भनेको थियो यसपालि। क्वान्टममा चाहिँ 300 बिलियन होइन कि 1300 बिलियन हो भन्ने कुरामा एकदमै ठुलो बहस थियो। त्यो बहस चाहिँ तपाईँको तल प्रोटेस्ट गर्दाखेरि पनि, अब प्रोटेस्टले त्यहाँ बोल्दै गर्दाखेरि पनि we want trillion, we want trillion भन्ने हिसाबले नै उहाँहरूले चाहिँ त्यो नारा लाउनु भएको थियो होइन। भनेको चाहिँ 1300 बिलियनमा जाउँ, यो 100,000 बिलियनभन्दा माथि जाउँ भन्ने किसिमले जसरी नारा आयो, त्यो नाराको बेसिस के थियो भनेपछि प्रत्येक देशले बनाएको राष्ट्रिय अनुकूलन योजना लगभग 60 देशले चाहिँ सबमिट गरेको छ संयुक्त राष्ट्रसङ्घको महासन्धिमा। त्यो महासन्धिमा गरेको जुन अनुकूलन योजनाको लागि लाग्ने लगानी र प्रत्येक 5 वर्षमा चाहिँ हामीले संयुक्त राष्ट्रसङ्घको महासन्धिमा बुझाउनु पर्ने एनडिसी आफ्नो आफ्नो प्रतिबद्धता, कति इमिसन घटाउँछु त, उत्सर्जन, कार्बनको उत्सर्जनदेखि लिएर मिथेनको उत्सर्जनदेखि लिएर अरू ग्रिन हाउस ग्यासको उत्सर्जनलाई चाहिँ कसरी घटाउँछु र 2050मा चाहिँ नेट जिरोमा जाने भन्ने कुरा थियो। यस वर्ष त्यसमा के भयो भनेपछि त्यो फोसिल फ्युलको कुरा, डर्टी फ्युलको कुरा चाहिँ त्यो डर्टी फ्युलकै देशमा सम्मेलन भइराखेको भन्नुको अर्थ चाहिँ ग्यास, तेल र कोइलाको वकालत गर्ने देशले सम्मेलनको आयोजना गरेका पोहोर सालको अवस्था पनि र यस वर्षको अवस्था त्यो हुँदै गर्दाखेरि दुबईले पोहोर साल आँट गर्यो, यो कोइला, तेल र ग्यासलाई बिस्तारै हटाउँदै लैजानुपर्छ र सन् 2050सम्म चाहिँ नवीनतम ऊर्जामा आधारित चाहिँ नवीकरणीय ऊर्जामा आधारित चाहिँ हामी हुनुपर्छ र नेट जिरोमा जानुपर्छ भन्ने भएको सहमतिलाई चाहिँ यस वर्ष चाहिँ अब नयाँ भाष्य लिएर तेल भने त भगवान्को then हो, भगवान्ले दिएको कुरा चाहिँ नेचुरल खानीबाट आउने कुरालाई पनि तिमीहरू चाहिँ उठाउने भन्ने भाष्य ल्याइदिएपछि त्यसले केही चाहिँ त्यो जुन वार्ताको प्रक्रिया 1.5 को चाहिँ जुन पाथवे छ त्यसलाई चाहिँ त्यसले थोरै डिटोरेट गरेको अवस्था, अर्थात् त्यसलाई चाहिँ त्यसको भनौँ न त्यसको पाथवेजलाई, त्यसको प्रोग्रेसलाई चाहिँ यसले केही हानि गर्छ कि भन्ने शङ्का चाहिँ उब्जेको छ। तर अरू सन्दर्भमा चाहिँ यो मल्टिल्याटरल, खास गरेर यो बाइलेटरल हो।
मैले यसै विषयमा डाक्टर साहबको कुरा काट्न चाहेँ। जस्तो यसमा ठुला शक्ति राष्ट्रहरू, धनी राष्ट्रहरू सम्मिलित रहेका छन् होइन, जसमा उनीहरूले औद्योगिकरणको, जस्तो अहिले यहाँले रुस र युक्रेन युद्धमा पनि हतियारहरू उत्पादन गरिरहेको कुरा पनि गर्नुभयो, विभिन्न उद्योगहरूका सामानहरू ठुला राष्ट्रहरूले उत्पादन गरिरहेका छन्। क्षणिक फाइदा त नेपालले लिएको छ, सामान सस्तो मार्फत नेपालमा पनि आइरहेको हुन्छ, तर दीर्घकालीन असर त यसले क्षयीकरण, हाम्रो पर्यावरण क्षयीकरणमा लिइरहेको अवस्था छ। यो अवस्थामा नेपाल राष्ट्रले चाहिँ के फाइदा लिन सक्छ यी ठुला राष्ट्रहरूबाट चाहिँ?
अब विभिन्न जस्तो चाइना हाम्रो सिरानमा छ र भारत चाहिँ हाम्रो दक्षिणतिर पर्छ, यो दुवै देशहरू चाहिँ अलि विकासको मुद्दामा एकदमै तीव्र गतिमा अगाडि बढिराखेको अवस्था छ। र जस्तो दुईटै देश चाहिँ हाम्रो अहिलेको अवस्थामा यो अलायन्समा पनि भएको, तर उहाँहरूको विकासको गति र हाम्रो विकासको गतिमा यद्यपि चाहिँ फरक छ। त्यो विकासको गतिबाट चाइनाबाट हामीले लिन सक्ने अप्टिमम बेनिफिट चाइनासँग सङ्घर्ष गरेर भन्दा पनि यो भनौँ न एक खालको साथीत्वको होइन, एउटा जुन असल छिमेकीको भावनाबाट चाहिँ कसरी फाइदा लिन सक्ने भन्ने एउटा पाटो हाम्रो हुन्छ। इन्भेस्टमेन्टको हिसाबले चाइनाले चाह्यो भने हाम्रो धेरै जस्तो भनौँ न हाम्रो इमिसन त के छ र 0.027 हो भनेपछि लेस देन 1% भएको इमिसन भएको देशलाई अब हाम्रो सबै तिम्रो यातायात क्षेत्रमा ल यसलाई चाहिँ नवीकरणीय ऊर्जामा लैजानलाई हामी सहयोग गर्छौँ भनेर चाइनाले यदि लगानी बढाइदियो यसमा, या चाहिँ अब भनौँ न अरू यो कृषिको क्षेत्रबाट कृषिबाट उत्सर्जन हुने मिथेनलाई ल एकदमै चाहिँ कृषिमा आधुनिकरण गर्ने भन्ने हिसाबले चाहिँ कृषिमा लगानी बढाइदियो भनेपछि चाइना अब कृषिको हिसाबले धेरै अगाडि छ। भनेपछि यस्तो तरिकाले जुन जुन क्षेत्रबाट इमिसन हुन्छ, अर्थात् कार्बनको या अरू ग्यासको उत्सर्जन हुन्छ, त्यो क्षेत्रमा चाहिँ इन्भेस्टमेन्ट, प्राइभेट सेक्टरको इन्भेस्टमेन्ट बढाइदियो भने पनि जलवायु वित्तको जुन 1.3 ट्रिलियनको जुन पाथवे छ त्यो पुरा हुने भयो।
बढी कार्बन फालिरहेका राष्ट्रहरूलाई चाहिँ नेपालले विद्युत लैजाऊ भनेर भन्न सक्ने अवस्था छ या विद्युतमा लगानी गर, नेपालमा लगानी ल्याउन सक्ने ठाउँ पनि त रहेछ नि त, देखियो नि त यो माध्यमबाट, होइन त?
हो, त्यो विद्युत, हाम्रो विद्युत जति उत्पादन गर्छ, विद्युतमा जति उत्पादन हाम्रो क्षमता छ त्यो सबै क्षमता माथि हामी लगानी गर्छौँ भनेर दुवै देशले भनेर लगानी गरेर नेपाललाई चाहिँ पूर्ण रूपमा हाम्रो चुलोदेखि
पर्यावरणसँग सम्बन्धित रहेर त नेपालले फाइदा लिन सक्ने ठाउँ त नवीकरणीय ऊर्जामा देखियो नि त।
हो देखियो, मैले भने चुलोदेखि चुलोमा बल्ने चाहिँ धुवाको जुन चुलो छ त्यसलाई चाहिँ विद्युतीय चुलो बनाउनेदेखि लिएर अहिले चाहिँ चिसो भयो, चिसो भएर चाहिँ हामी चाहिँ जुन जाडो भयो भनेर हुन्छ भने नेपालमा कहीँ पनि अहिलेसम्म यो सेन्ट्रल तपाईँको इनर्जी सिस्टम अर्थात् चाहिँ जस्तो युरोपियन देशहरूमा तपाईँ भित्र बसिसकेपछि केही मतलब हुँदैन, एसी होइन नि त त्यहाँ, त्यो सेन्ट्रल सिस्टमै त्यो यस्तो बनाएको छ कि पानीबाट चाहिँ हिटर, तातो पानी पठाएर हिटर आएर कोठा तताउने जुन सिस्टम छ त्यो सिस्टममा चाहिँ लगानी गर्ने होइन, हिटिङ सिस्टममा लगानी गर्ने कुराहरू मात्रै गरिदियो भनेपछि पनि तपाईँको चाहिँ त्यो माथिल्लो बेल्टमा प्रहरीहरू अहिले जुन त्यो सीमा सुरक्षाको लागि बसिराख्नु भएको छ उहाँलाई चाहिँ हुने पीडा, उहाँलाई हुने चाहिँ दुःख छ चिसोमा, त्यो दुःखमा पनि अब खास गरेर उत्तरतिरको छिमेकीले उत्तरमा, दक्षिणतिरको छिमेकीले दक्षिणमा हामी चाहिँ अब लगानी गर्छौँ भनेर अलि नेपाललाई जुन अब हामीसँग सहकार्य गर्ने भन्ने छ भने त्यो तरिकाले पनि सहकार्य हुनसक्छ। नम्बर एक, ऊर्जाको क्षेत्रमा चाहिँ ऊर्जा विद्युत किन्नको लागि नेपालले धेरै मार्केट खोज्नुपर्ने, तिमीले मार्केट खोज्नु पर्दैन, तिमी जति विद्युत उत्पादन गर्न सक्छौ गर, हामी पनि लगानी गर्छौँ र विद्युत हामी किन्छौँ, हामी लिन्छौँ भनेर 70%
जस्तो अहिले भारत र बङ्गलादेशमा विद्युत व्यापार विस्तार त भइरहेको छ, सम्झौताहरू भइरहेका छन्, तर हामीले अन्य राष्ट्रहरूमा पनि ल मेरो देशमा लगानी गर, कार्बन उत्सर्जन कम गर भनेर भन्न सक्ने अवस्थामा चाहिँ नेपाल किन चुकिरहेको छ त?
हो भइराखेको छ। हो। अब यसमा एउटा पाटो के छ भने 70% भारतको विद्युत कोइलाबाट निस्किन्छ।
तर कोइलालाई पनि त विद्युतबाटै हिट दिने गरेको छ नि भारतले।
हो, त्यो कोइलालाई चाहिँ विस्थापित इन्डियाले गरिदिने हो भनेपछि नेपालको जम्मै बिजुली जति सक्छ, जति चाहिन्छ उसलाई पुगाउनै सक्दैनौँ हामी, होइन। यद्यपि कोइलालाई हामी यति तल झार्छौँ, कोइलालाई चाहिँ 70%बाट 50%मा झार्छौँ, नेपालको बिजुली हामी लिन्छौँ भन्ने त्यो चाहिँ एउटा भारतको उदारता हुनसक्छ नेपाललाई चाहिँ, यदि नेपालसँगको चाहिँ भनौँ न यो पर्यावरणको क्षेत्रमा, जलवायुको क्षेत्रमा। दोस्रो, अर्ली वार्निङ, पूर्व सूचना प्रणालीमा चाहिँ यो डेटाको सेयरिङ सबभन्दा चुनौतीपूर्ण भएको छ। जस्तो कस्तो खालको सिस्टम आउँदैछ भनेर काठमाडौँमा अस्ति ठुलो बाढी आयो, यद्यपि त्यो सूचना चाहिँ नेपालले 3 दिन अगाडि चाहिँ प्रसारण गरेको थियो। क्लाइमेट एक्सट्रिम इभेन्टहरूलाई चाहिँ कसरी मिनिमाइज गर्ने, घटाउने भन्ने कुरामा चाहिँ भारत र चिनको ठुलो भूमिका हुनसक्छ। भनेपछि त्यो डेटा सेयरिङ, ट्रान्सबाउन्ड्री डेटा सेयरिङमा पनि दुवै देशले चाहिँ उदारता देखाउन सक्यो, अर्थात् त्यो सेयरिङ गर्न सक्यो भनेपछि त्यो पनि चाहिँ अब नेपाललाई चाहिँ फाइदै हुन्छ, इन्भेस्टै हुन्छ क्या। त्यो फरक फरक टेक्नोलोजीमा चाहिँ लगानी बढाउनलाई नेपालले पनि आफ्नो योजना बनाउनु पर्यो। र यो डिमान्ड हो है मेरो, मलाई चाहिँ यति पैसा चाहिन्छ भन्ने नेपालले भन्न सकेको अवस्था न्याप र यसमा छ। तर ओभरअलमा नेपालमा प्रति वर्ष कति जलवायु वित्त आवश्यक छ भन्ने त क्यालकुलेसन हाम्रो छैन नि त। भने त्यो क्यालकुलेसन पनि हामीले नेपालले बनाउनु पर्ने। यद्यपि 47 बिलियन भनेका छौँ, लगभग लगभग 2 बिलियन अमेरिकी डलर बराबर प्रति वर्ष बराबर चाहिन्छ भन्ने जस्तो मोटामोटी क्यालकुलेसन चाहिँ छ। तर हाम्रो के छ भनेपछि लगभग 2 अरब बराबरको प्रत्येक वर्ष यो जलवायुजन्य क्षति पनि नेपालले बेहोर्नु परेको छ। मेलम्चीमा आएको बाढीको चाहिँ क्षति हेर्नुहोस्, तपाईँले चाहिँ यसपालि काठमाडौँमा आएको बाढीको क्षति हेर्नुहोस्, चाहिँ सुदूरपश्चिममा आएको बाढीको क्षति हेर्नुहोस्, या चाहिँ के अरे कोशी प्रदेशमा आएको चाहिँ ऊर्जा क्षेत्रमा भएको के अरे हानि नोक्सानी हेर्ने हो भनेपछि त प्रत्येक वर्षको चाहिँ 2 अरबको हाराहारीमा नेपाली रुपियाँ बराबरको क्षति नेपालले बेहोर राखेको अवस्था छ। त्यो क्षतिमा फेरि इकोनोमिक एलिमेन्ट मात्रै जोडिएको छ, भन्नुको अर्थ चाहिँ आर्थिक क्षति मात्रै क्यालकुलेसनमा आएको छ, गैर आर्थिक क्षति थामेमा त्यत्रो ठुलो बस्ती नै उजाड बनाइदियो भनेपछि अब त्यहाँको कल्चरल भेल्यु होइन, त्यहाँको मान्छेको चाहिँ त्यो थामेसँग जोडिएको चाहिँ सेन्टिमेन्ट त्यो त उजाड भएको छ नि त, त्यसको भेल्यु खै।
उजाड भयो। डाक्टर साहब, यहाँ अब जलवायु विज्ञ पनि हुनुहुन्छ, विपद विज्ञ पनि हुनुहुन्छ, जस्तो यहाँले पनि कुरा गरिसक्नुभयो, थामेकोले बस्ती उजाड पारेको कुरा गर्नुभयो। नेपालमा बेला बेलामा हिम पहिरो फुट्नेदेखि लिएर तालहरू फुट्नेदेखि लिएर धेरै वर्षा हुने, अनावश्यक वर्षा हुने र कहिले वर्षा नै नहुने खालका समस्याहरू आइरहन्छन् नि, यो चाहिँ के कारणले भएको हुन्छ त? किन यसलाई रोक्नको लागि उपायहरू किन भइरहेको छैन?
यो पछिल्लो जति कन्भर्सेसन हामीले गऱ्यौँ त्यो विश्व परिवेशमा जलवायु आएको परिवर्तनको कारणले गर्दाखेरि एक्सट्रिम इभेन्टहरू मैले भने नि एकदमै यो यस्ता खालका घटना परिघटनाहरू जसरी भइरहेको छन्। 77 वर्षमा नपरेको पानी यस वर्ष पऱ्यो नि त, भने 77 वर्षको रेकर्ड ब्रेक गर्यो नि त पहिलोचोटि। भने त्योभन्दा पहिला हाम्रो चाहिँ सिस्टमै थिएन, त्योभन्दा पहिला कति परेको थियो भन्ने त यद्यपि हाम्रो थिएन, तर यो ठुलो चाहिँ हामीले भोग्यौँ नि त। भनेपछि प्रत्येक वर्ष भइराखेका चाहिँ यो जुन रेकर्ड ब्रेकिङ तापक्रमको हिसाबले तराईमा चाहिँ तापक्रम वृद्धि यति तीव्र गतिमा भइराखेको छ कि जहिले पनि गर्मी याममा प्रत्येक वर्ष हिट वेभ अर्थात् लु चलेको अवस्था छ भने चिसोमा चाहिँ एकदम एक्सट्रिम चिसो, यो म्याक्सिमम र मिनिमम टेम्परेचरको भेरिएसन कति हुन्छ भन्ने कुरा महत्त्वपूर्ण हुन्छ। जस्तो तपाईँको सन् 2019 को आजभन्दा 4-5 वर्ष अगाडि जुन बाह्र पर्सामा आएको एक खालको टोर्नाडो थियो, त्यसले चाहिँ पुरै घरै उखेलेर चाहिँ फालिदियो नि त, 30 जना मान्छेको ज्यान पनि गयो, घर पनि गयो।
जस्तो नेपालले अन्तर्राष्ट्रिय स्तरबाट क्षति बापत चाहिँ रकम पाइरहेको छ भनेपछि नेपाल आफैले नेपालभित्रैबाट चाहिँ समस्या सुल्झाउन चाहिँ किन सकिरहेको छैन भन्नेको अर्को प्रश्न भयो नि त।
हो, त्यो एकदम फ्यान्टास्टिक। अब यसमा के हुन्छ भने त्यही हुनाले इन्टरनल फाइनान्स पनि हामीले मोबिलाइज गर्ने कुरा के हो भने हाम्रो घरभित्रको चाहिँ वित्तलाई हामीले यो भनौँ न सडकको एक्सटेन्सनमा मात्रै खर्च गर्ने, त्यो पनि चाहिँ तपाईँको इन्जिनियरिङको हिसाबले त्यो भनौँ न त्यो इस्टिमेट नगरिकनै जता पाए त्यतै चाहिँ सडक खनेर जलवायुको परिवर्तनको असर एकातिर छ। जस्तो 24 घन्टामा 200 मिलिमिटर पानी पर्यो भनेपछि त्यहाँ पहिरो जान सक्छ, बाढी जान सक्छ भन्ने थ्रेसहोल्ड हाम्रो छ। भन्नुको अर्थ अब 200 मिलिमिटर पानी पर्यो भन्ने थ्रेसहोल्ड छ, तर त्यहाँ चाहिँ 200 मिलिमिटर पानी नपरेर 100 मिलिमिटर मात्रै पानी पर्दाखेरि पहिरो जान गयो भनेपछि त्यहाँ चाहिँ कि त सडक खनिएको अवस्था हुनुपर्छ कि त अरू
तर पूर्व तयारी या अध्ययन बिना गरिएका यस्ता संरचनाले चाहिँ मानवीय संरचनाकै कारण चाहिँ अलिक बढी नै क्षति भोगिरहेको अवस्था छ नि त।
हो क्षति भयो। हो, त्यही हुनाले यसमा चाहिँ कुनै पनि विकास निर्माण गर्दाखेरि जलवायुजन्य जोखिम कति हुन्छ भन्ने हिसाबले त्यो रिस्क सेन्सिटिभ प्लानिङ जुन गर्नुपर्ने हो, जोखिमलाई चाहिँ आकलन गरेर चाहिँ गर्ने योजना हो, त्यसमा हामी चुकेकै हो।
काठमाडौँ उपत्यका विभिन्न समयमा तातो मौसममा होस् या चिसो समयमा होस्, कहिले विश्वकै नम्बर 1 कहिले नम्बर 2 वायु प्रदूषणमा पर्ने गरेको अवस्था छ। यो अवस्था रोक्न किन सकिरहेछ नि, किन हुन्छ?
अब पहिला काठमाडौँको दुईवटा पाटोले हेरौँ। काठमाडौँको एयर क्वालिटी आजभोलि पनि खराब छ। किन भन्दाखेरि अब एयर क्वालिटी इन्डेक्स चाहिँ अब नर्मल 50सम्म भयो भनेपछि 1देखि 50सम्म हामी स्वस्थ छौँ, ठिकै छ भन्ने हो। नेपालले त्यो पचाएको अवस्था छ। तर 1देखि 50 चाहिँ कति बेला मात्रै हुन्छ भने बर्खामा जति बेला एकदम पानी परेको अवस्था हुन्छ, त्यो पानी परेपछि जुन अब पानी परेको अवस्था र पानी परेपछि आकाश खुलेको अवस्थामा 30, यसपालि हेर्ने हो भनेपछि 30 पनि एयर क्वालिटी इन्डेक्स हामीले भेट्यौँ। त्यो संसारकै धनी देशहरू, उत्कृष्ट देशहरू, क्यानाडा अमेरिकाको ठाउँको चाहिँ जस्तो सहरको जस्तो चाहिँ देखिन्थ्यो, जुन अब प्रदूषणको हिसाबले एकदमै उनीहरूले त्यो मेन्टेन गरेको हुन्छ। हाम्रोमा दुईवटा, एउटा भूगोलको हिसाबले काठमाडौँ कचौरा जस्तो छ, बाहिरबाट प्रदूषण यहाँ आउन सक्छ, आएर यो लेयरमा बस्छ, तर पानी परेन वा यसलाई चाहिँ हावा चलेन त्यो स्पिडको भने यसलाई बाहिर फाल्नलाई चाहिँ गाह्रो छ। र हुन्छ के भनेपछि चिसोमा त्यसको घनत्व बढ्छ, त्यो पानीको ड्रपसँग चाहिँ त्यो पोल्युसनका पार्टिकलहरू अकुमुलेट हुन्छन्, मिसिन्छन् र त्यो यो सतहतिर आउँछ साँझ र बिहान। त्यही हुनाले चाहिँ हामी के गर्छौँ भने चिसोमा चाहिँ मर्निङ वाक र इभिनिङ वाक नगर्नुहोस्, अर्थात् बिहानी जुन हामीले गर्ने जति पनि व्यायामहरू छन् त्यो चाहिँ साँझ र बिहान गर्दाखेरि त्यसको फाइदाभन्दा बेफाइदा हुन्छ। किनभने त्यो ड्रपलेट हुँदै त्यो एकदमै पोल्युसनको पार्टिकल, त्यसमा चाहिँ धुवाको पार्टिकल पनि हुन्छ, त्यसमा चाहिँ अब धुलोको पार्टिकल पनि हुन्छ र त्यो पार्टिकुलेट म्याटर चाहिँ हाम्रो फोक्सोमा गयो भनेपछि त्यसले ल्याउने कन्सिक्वेन्सेस भनेको चाहिँ फेरि क्यान्सरका अस्पतालमा बिरामी भर्नु हो।
हस्, कार्यक्रमको निर्धारित समय सकिएको छ। व्यस्तताको बावजुद पनि आइदिनु, यहाँलाई धेरै धेरै धन्यवाद।
हुन्छ, यहाँलाई पनि धन्यवाद, नमस्ते।